स्थानीय स्तरमा बाल विकास समिति वार्डमा गठन गरिसकेका छौँ र हामी गाउँपालिकाको सहकार्यमा वार्डले त्यसलाई निरन्तरता अब आउने दिनहरूमा पनि जति सिडिएसले काम गरेको छ, सेतो गुराँसले काम गरेको छ, त्यो कामलाई चाहिँ हामी निरन्तरता दिन भनेर लागिरहेका छौँ। त्यसलाई घरमा पनि जो पर्सनली हिसाबमा हेर्नु पर्दाखेरि हामीले गर्ने पहिलाको व्यवहार र अहिलेको व्यवहारमा चाहिँ फरक छ। हामीले यी सबै कुरा चाहिँ बुझेका थिएनौँ। बाल विकासकै निम्ति के के खर्च गर्नुपर्ने, के भन्नुपर्ने, के बोल्नुपर्ने, के गर्नुपर्ने होइन, यिनीहरूलाई खाना के गर्नुपर्ने, आहारा के हो र हामीले सिकाउनु पर्ने कुराहरू के के हुन् भन्ने विषय चाहिँ हामीलाई पनि ज्ञान नभएको हुनाले अहिले चाहिँ हामी सहकार्यमा रहँदाखेरि यो चाहिँ हामीले अलिकति यो बाल विकासको निम्ति चाहिँ यो काम गर्नुपर्ने रहेछ। बुदागतमा लगभग जस्तै बुदागतमा भन्नुभन्दा पनि समग्रमा हेर्दाखेरि बाल विकासलाई चाहिँ यसरी लैजानुपर्ने रहेछ भन्ने कुरा ज्ञान चाहिँ भयो। अहिलेसम्म हामीले साझेदारीमा सेतो गुराँससँग साझेदारी गर्दाखेरि हाम्रो यो बाल विकासमा अत्यधिक गुणस्तर आएको छ। त्यसलाई हामीले बिर्सेका पनि छैनौँ र हामीले यसलाई निरन्तरता लानुपर्छ भन्ने हामी सबै जनप्रतिनिधिहरूको एकरूपता पनि छ। त्यो भएको हुनाले हामीलाई त अब सेतो गुराँस फेरि अझै म्याद थपेर आइदिए बस्दिए हुन्थ्यो भन्ने पनि लागेको छ। तर अब संस्थाको कुरा हो, भोलि यही नामको संस्था अथवा अर्को नामको संस्था बनेर पनि आउन सक्नुहुन्छ होला। यहाँहरूलाई हामीले अझै पनि बिर्सिन सकेका छैनौँ र आइदिए हुन्थ्यो भन्ने हाम्रो पनि धारणा हो। तर यहाँ अत्यधिक राम्रा कामहरू भएको छ। त्यो कामलाई कन्टिन्युटी दिनको निम्ति चाहिँ हामीले गाउँपालिकाको लाई अध्यक्षज्यूलाई नै हामीले केही कुरा योभन्दा कुरा भइसकेका छ हाम्रो, र हामीले बाल विकासलाई चाहिँ आवश्यकतै रहेछ र यो आवश्यकता हो र बाल विकासलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्नेमा हामी लागेका छौँ। त्यो हिसाबले हामी लाग्छौँ पनि र आगामी दिनमा यसलाई निरन्तरता दिन्छौँ।